केटाहरू त्यहाँ बजारमा आइपुग्यो भनेर फोन गर्दै थियो। म चाहिँ टक्क स्पिड आएर त्यहाँनिर बजारमा गएको, बाइक मात्रै रहेछ, केटाहरू थिएन होइन।
तिमीलाई नि उहाँदेखि बोलाएको माथि पो हेर्छ,
होइन यता माथि चाहिँ कराए जस्तो लाग्यो क्या।
यता त ज्यान जला हेर्दैन।
खोलामा यहाँ खतरा तली गएर यहाँनिर भर्खर नुहाइसकियो गाइज होइन, फेरि लुगा लगाइयो, सबैले यहाँ लुगा लाउँदैछ। अब चाहिँ आज चाहिँ हामी यहाँ टक्क यो बाटो यहाँबाट हुँदै यस्तो छ, यस्तो बगरमा यहाँ बसिरहेछौँ। यहाँ फुङफुङ्गेसम्मको यात्रा रहनेछ आज हाम्रो चारजनाको।
त्यसो होइन फुलफुल तेन्जिङलाई पनि भेट्न सक्यो।
अब चाहिँ हामी फाइनल्ली रेडी भइसकेको। मेरो बाइकलाई चाहिँ व्यवस्था गरिरहेको। पदम दाइ यहाँ हुनुहुन्छ, दिनेश सर यहाँ हुनुहुन्छ। यो दोभान बजार हो होइन, दोभान बजार यस्तो छ। आज चाहिँ घाम लागेर यस्तो बब्बाल खालको छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यहाँनिर डिबी दाइ छ, यो बाटो हो हामी जाने चाहिँ यहाँबाट उँभो होइन। यहाँनिर खतरा हिमालयनमा, म चाहिँ हिमालयनमा पछाडि टक्कसँगले यस्तो पाराले बसिरहेको छु होइन।
दुईटा बाइक लाने
हिमालयन दोभान बजार यहाँ तल छोडिसक्यो, हामी लागिसकेको उकालो। ओहो के हो यो बाफ्रे, धुलो यस्तो धुलो छ, आमामामा मारिगयो नि यो, केही अगाडि जानु पर्थ्यो नि त अघि।
क्या हौ
आमामामा बाटो यस्तो धुलो।
अगाडि
अघि मैले उताको बाटो जाउँ भनेको, ए आमामामामामामामा उताको बरु सजिलो थियो, छिटो पुगिन्थ्यो। आमामा
फोटो खिच्दा गाह्रो छ।
ल्याउ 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 ल्याउ
ल्यायो ल्यायो। अरे अरे
ल सुतायो। बाटो यस्तो खराब छ हेर्नु गाइज है, आमामामामा
अप्ठ्यारो छ नि हो त।
यस्तो बनाए। यो बाटो अप्ठ्यारो थियो क्या, उताको बरु लामो भए पनि सजिलो थियो। यस्तो छ नि है दिनेश सर हेरौँ, आमा धुलो। पदम दाइ डिबी दाइ उस्तै।
आयो के हो यस्तो
मेरोमा चाहिँ यो भएर खासै नदेखिन्छ कि।
यो बल छ र मात्रै हो नि।
फुस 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 माटो यत्तिकै गर्छ जग्गा अगाडि।
आमामा यहाँ त आमा के बनाउँदैछ हौ यहाँनिर,
यसको डिजिटल किन अफ हुन्छ आफै?
हो डिजिटल बेलामा त यो जान्छ हौ। यो केमा प्रब्लम छ हौ? स्विच अफै पो हुन्छ।
झ्याप्पै अफ हुन्छ होइन। आमा यो के को यो आएको?
राइट हो।
ए हेर्नु यहाँ खतरा बनाएको छ त। भ्लगिङ चस्मा त यहाँ भर्खर मात्रै भयो क्या। दिनेश सरले लुकाएर राखेको रहेछ नि, कस्तो देखिन्छ हेर्नु त यहाँ भ्लगिङ चस्मा खतरा देखिन्छ।
ओ my God, दामी देखेछ।
भ्लगिङ चस्मा लाएर टक्क जाने हो, धुलो ओभर छ। यो मेरिङदेन खाजा घर हो, खाजा खाएको यहाँ टन्नै भयो होइन। अब यहाँनिर हिमालयनमा पछाडि बस्ने हो, पेट चाहिँ ओभर दुख्छ होला है गाइस। त्यही हो, ढिलो भइसकेको छ, अझै यहाँबाट पनि 2 घन्टा लाग्छ फुङफुङे झर्ना पुग्न चाहिँ। आहा यहाँनिर आइपुग्यौँ गाइज। यो कहाँनिर भन्दा ठ्याक्कै यो मेरिङदेन, ए यो थुकीमा हो, थुकीमा नै हो, थुकीमा आइपुग्यो। यो उतापट्टि नाल्बु होला, यस्तो गहिरीमा आइपुग्यो गाइज होइन। अब यतापट्टि यो जानुपर्ने, यतापट्टि जानुपर्ने हुन्छ। अझै कति लाग्छ, अझै 45 मिनट जति लाग्छ होला लगभग। यस्तो निकै घुम्नुपर्ने छ यहाँ तल, गहिरी पुग्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो। अब एकैचोटि झर्नामा भेट्नुपर्छ गाइज होइन। गाइज फुङफुङे झर्ना चाहिँ अब यहाँ मासतिर हो। आमामामा रातै पऱ्यो त आज त, चार घन्टै लागिसक्यो हामी। यस्तो बाटो छ यहाँनिर, बाइक साइक यहाँ तेर्साइरहेको छौँ होइन। गाडी तल राखेर चाहिँ यस्तो हिँड्दै आउनुपर्ने हुँदो रहेछ यहाँनिर गाइज होइन। आहा यहाँ भ्लगिङ चस्मा चाहिँ कस्तो लाउनै बिर्सेछु क्या फेरि। हामी फाइनल्ली आइपुग्यो गाइज यहाँनिर होइन। हिँड्दा हिँड्दा यस्तो दामी ठाउँमा रहेछ। पाँच यो हो नि त। यहाँबाट राम्रो देखिँदो रहेछ यार। लो गाइज हार्दिक स्वागत छ है, आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म चाहिँ यहाँ ठ्याक्क यो ताप्लेजुङको दोभान बजारमा, यो चाहिँ दोभान बजारको बगर हो। यहाँनिर हाम्रो साथीहरू चाहिँ बजारबाट अघि आएको थियो, म चाहिँ उता यो पारी गाउँबाट आएको हो। अघि म यही बाटो आएको। यस्तो खोला छ यहाँनिर, यो दोभान बजारको खोला हो। पुसे मेलाको मेला यहाँनिर बब्बाल खालको लागेछ। यहाँनिर गेमहरू पनि हुन्छ। पुसे मेला बजार लाग्ने ठाउँ यहीँ हो। म चाहिँ यहाँनिर अघि केटाहरू त्यहाँ बजारमा आइपुग्यो भनेर फोन गर्दै थियो। म चाहिँ टक्क स्पिड आएर त्यहाँनिर बजारमा गएको, बाइक मात्रै रहेछ, केटाहरू थिएन होइन। टक्कसँगले यहाँ कराउँदै थियो, म यता थियो कि जस्तो त लागिरहेको थियो। यहाँनिर आएको टक्क केटाहरू त फोन गरेको त यहाँ खोलाको बगरमा चाहिँ ओ पौडी खेल्दैछु अरे क्या। यहाँनिर ठक्क आएको, यहाँ ट्रकको धोइ पखाल्ने काम भइरहेको रहेछ। कहाँ अनि बोलाउनु पर्दैन, अघि आएर पौडी हान्न थालिसकेछ हौ खोलाको बगरमा।
तिमीलाई नि उहाँदेखि बोलाएको माथि पो हेर्छ,
होइन यता माथि चाहिँ कराए जस्तो लाग्यो क्या।
यता त ज्यान जला हेर्दैन।
के छ टिभी दाइ? म त यहाँ बाइक धुनु पर्यो भनेर सोचेँ।
हामी त फुङफुङ्गे पुग्यौँ त अघि।
हजुर
के जाने खै नुहाउन?
हेत कहाँ नुहाउँछ, उता नजाने। अब यहाँनिर नुहाउनु साबुन ल्याएको छ, साबुन।
छ नि, हो जाउँ अब जाउँ।
फाइनली हामी नुहाइसक्यौँ।
म अनि म ननुहाउनु यार, यस्तो छ जुत्ता धुलोले आमा यस्तो हालत बनाइदिइसक्यो होइन।
नुहाइसके। मजा आयो।
पदम त यहाँनिर इनाङ्गे भुतुङ्गे भएर अघि।
साबुन त यहाँ निस्किरहेको छ। तेन्जिङ ब्रो आइपुग्यो यहाँनिर,
के छ डिबी दाइ?
क्यामेरा ठड्याउँदै आइपुग्यो बुढो।
खोलाको बगरमा म त केटाहरू कहाँ गएछ पर बाइक हेर्छु फोन गर्छु लाग्दैन, खोलातिरै गएको जस्तो त लागिरहेको थियो। फोन नलागेको गर्दा चाहिँ डिबी दालाई पदम दालाई गरेको उठाएन, डिबी दालाई गरेको टक्क दिनेश सरले उठाउनु भयो।
हामी हामीलाई फाइदा
ओहो कस्तो खतरा खालको घाम लाग्यो। खोलामा यहाँ खतरा तली गएर यहाँनिर भर्खर नुहाइसकियो गाई जाने, फेरि लुगा लगाइयो, सबैले यहाँ लुगा लाउँदैछ। अब चाहिँ आज चाहिँ हामी यहाँ टक्क यो बाटो यहाँबाट हुँदै यस्तो छ, यस्तो बगरमा यहाँ बसिरहेछौँ। यहाँ फुङफुङ्गेसम्मको यात्रा रहनेछ आज हाम्रो चारजनाको। के छ हौ डिबी दाइ त हेर्नु
होइन हौ, माथि
कपाल दामी छ।
हो,
ओखर त यहाँ लडिगयो कि क्या हो?
के भन्नुहुन्छ हौ तपाईँ? Once more.
ओखर दुईटा लगाएको थियो अन्त
सो गाइज होइन त्यही हो, हामी अब फुङफुङ्गे झर्ना ताप्लेजुङको खतरा यहाँनिर झर्ना फुङफुङ्गे झर्ना सावामा छ, उता मिक्वा खोला गाउँपालिकामा। सो त्यहाँसम्म चाहिँ आज हामी हिँडेको। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यसो होइन फुङफुङे तेन्जिङलाई पनि भेटाइसक्यो।
अब चाहिँ हामी फाइनल्ली रेडी भइसकेको। मेरो बाइकलाई चाहिँ व्यवस्था गरिरहेको। पदम दा यहाँ हुनुहुन्छ, दिनेश सर यहाँ हुनुहुन्छ।
दुईवटा बाइक
यो दोभान बजार हो होइन, दोभान बजार यस्तो छ। आज चाहिँ घाम लागेर यस्तो बब्बाल खालको छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यहाँनिर डिबी दाइ छ, यो बाटो हो हामी जाने चाहिँ यहाँबाट उँभो होइन। अब चाहिँ लु जाउँ न लु।
दिनेश बनाउँदै
ए हो ल, दिनेश सर यहाँ गोप्रो बनाउँदै हुनुहुन्छ।
अबको हामी
अब यहाँनिर खतरा हिमालयनमा, म चाहिँ हिमालयनमा पछाडि टक्कसँगले यस्तो पाराले बसिरहेको छु होइन।
दुईटा बाइकलाई हामी यसलाई यहाँ राख्छौँ। अब दिनेशको
हिमालयन दोभान बजार यहाँ तल छोडिसक्यो, हामी लागिसकेको उकालो। बाटो त बाफ्रे के हो, बाटो त धुलो त। दोभान बजार खोला। ओहो के हो यो बाफ्रे, आमामामा के हो यो धुलो, यस्तो धुलो छ। आमामामा मारिगयो नि यो, केही अगाडि जानु पर्थ्यो नि त अघि।
क्या हौ?
आमामामा बाटो यस्तो धुलो, ओहो धुलो हेर्नु गाइस, धुलो बाटो त ओ माइला गड, के हो यस्तो बाटो यार। राम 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 राम। आमामामामामा आमामामा पछाडि यस्तो छ, अगाडि सेताम्मे होइन भयो त यहाँनिर। राम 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 राम। अघि मैले उताको बाटो जाउँ भनेको ए आमामामामामामा उताको बरु सजिलो थियो, छिटो पुगिन्थ्यो। बाटो यस्तो बिजोग छ होइन, फुङफुङे झर्ना जाने चाहिँ आमामामामा यहाँबाट जानुपर्ने हुन्छ हामी उकालो। आमामामा मारिगयो नि,
लास्ट बिजोग छ यार बाटो त खतरा। हेर त ल,
चिनिन्छ त। आमामामामामा
गाडी भित्र भित्र जान्छ यार।
लास्टै धुलो धुलो होइन। यहाँनिर चाहिँ टक्क पानी हालेर यसलाई पुरा धुलो, यस्तो खतरा धुलो छ यहाँनिर। आमामामा, यो हेर्दा मात्रै यहाँ हेर्दा यस्तो तेर्सो देखिन्छ, तर यहाँ यस्तो उकालो छ। ओहो हो हो, आमा,
फोटो खिच्दा गाह्रो छ।
ल्याउ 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 ल्याउ,
ल्यायो ल्यायो। अरे अरे समात्नु दिउँ त एकजना, समात्देऊ त।
ल सुकायो, उठाउ। गरौँ छ त, अघि तल उठाउनै नसकेको यार।
लडाइयो
हो यस्तै कोल्टे भयो नि।
कम गरिन्छ छैन। समात्देऊ है दिनेश, अप्ठ्यारो छ,
बस मरिने रहेछ त। आमामामा, बाटो यस्तो खराब छ हेर्नु गाइज है। आमामामामा, आमा, यस्तो बिजोगले आयो यहाँनिर।
गाह्रो छ नि
धुलोले यस्तो बनाई।
यो बाटो, अप्ठ्यारो छ नि। हो
यो बाटो अप्ठ्यारो थियो क्या, उताको बरु लामो भए पनि सजिलो थियो। यस्तो छ नि है यहाँ हेर्नु त पदम त हालत।
उकालोमा थाकिन्छ, ओह्रालोमा त मरिन्छ होला।
आमाम,
मार्क्स फेरि उडी गयो यार मेरो।
जुत्ता यस्तो भयो। आमामामामा,
अब चाहिँ लगभग सकियो।
अब चाहिँ यो अप्ठ्यारो बाटो सकियो। यस्तो धुलो धुलो त आमामा लम लम भासिन्छ त यति यति। हट दिनेश सर हेरौँ, आमा धुलो।
हामी पनि आयो के हो यस्तो
पदम दाइ, देवी दाइ उस्तै। मेरोमा त यो भएर खासै नदेखिन्छ कि।
यो बल छ र मात्रै हो नि।
फुस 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 माटो यत्तिकै गर्छ जग्गा अगाडि फेरि अगाडि त लागेको धुलो केही नदेखेर हामी त यार
आमामा लु जाउँ। आमामामामा यस्तो हालत छ त। लु जाउँ हिँड्नु जाउँ लु। आमामामामा, हेलिकप्टर आए जतिकै पड्क्यो त। ओ पुई, त्यस्तो त गाह्रो छ गाह्रो छ फुङफुङै झर्ना जान। यस्तो खराब बाटो। आमा
आफै अफ हुन्छ हौ जाँदा।
आफै अफ हुन्छ थाम्नु ल। ओहो, यहाँ त आमा के बनाउँदैछ हौ यहाँनिर,
यसको डिजिटल किन अफ हुन्छ आफै?
हो डिजिटल बेला मौका यो जान्छ हौ। यो केमा प्रब्लम छ हौ? स्विच अफै पो हुन्छ।
झ्याप्पै अफ हुन्छ होइन।
अनि फेरि
आमा यो के को यो उयो आएको?
राइट हो,
ए हैदराबादको यहाँ खतरा बनाएको छ त, यता नआएको त निकै भएछ त। बाफ्रे,
जाउँ।
जाउँ लु माथि बसौँ। हालत त अनि के छ हौ पदम दाइ, कस्तो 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 फिल भइरहेछ?
बहुत बढिया छ रे, मजा आएर छ रे।
मजा आइरहेछ तपाईँलाई? अहिले चाहिँ हामी टक्क यो है मेरिङदेन खाजा घरमा छौँ गाई चाहिँ। यहाँनिर भर्खर खाजा खाएर हामी निस्केको। भ्लगिङ चस्मा त यहाँ भर्खर मात्रै भयो क्या। हट, दिनेश सरले लुकाएर राखेको रहेछ नि। कस्तो देखिन्छ हेर्नु त यहाँ भ्लगिङ चस्मा, खतरा देखिन्छ।
हेर्छ ओ my God, दामी देखेछ।
भ्लगिङ चस्मा लाएर टक्क जाने हो, धुलो ओभर छ। यो मेरिङदेन खाजा घर हो। खाजा खाएको यहाँ टन्नै भयो होइन। अब यहाँनिर हिमालयनमा पछाडि बस्ने हो, पेट चाहिँ ओभर दुख्छ होला है गाइज। त्यही हो, ढिलो भइसकेको छ। अझै यहाँबाट पनि 2 घन्टा लाग्छ फुङफुङे झर्ना पुग्न चाहिँ। ताप्लेजुङ बजार चाहिँ यताबाट देखिन्छ है, यता माथि हो।
अब हाम्रो यात्रा सुरु हुन्छ फेरि 3 बज्न लागिसक्यो।
यत्रो टाढा आइसक्यौँ हामी, लगभग कति 2 घन्टा जति नै भयो होला हौ बजारबाट हिँडेको होइन। दुईवटा बाइकमा 4जना टक्क जाँदैछौँ। अब टक्क फुङफुङे झर्नातिर भेट्नुपर्छ।
ओके, अब हामी सिधा जान्छौँ, गएको गई गएको गई।
खत्तम बाटो चाहिँ सकिसकेको छ, यहाँबाट चाहिँ बाटो अब राम्रो राम्रो छ। लु जाउँ होइन अब ल।
यस्तो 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 घुमेर उता जानुपर्छ।
आमामो, यहाँ हिमालकै फेदमा आइपुग्यो गाइज होइन। यो ठ्याक्कै यो तल्लो डाँडादेखि चाहिँ परतिर छिर्नुपर्ने अरे।
अनि अब हामी जाँदा चाहिँ यताको बाटो जानुपर्ने हुन्छ। त्यहाँ डढेली लागिरहेको रहेछ।
यता त्यो धुवा लाग्ने ठाउँदेखि के उयो देखिएको बाटो?
हो यो देखिएको बाटो यस्तो तेर्सै तेर्सो उता जानुपर्छ।
ए भरे जाँदा अह यस्तो हालत छ होइन हाम्रो चाहिँ सेतै।
भरे जाँदा ल अब के कस्तो छ सबै कुरा आउँछ है। तपाईँ एकैचोटि बोल्दा त यो भरे कुन हो?
यहाँनिर यो ओह्रालोमा यहाँ खुट्टा दुखेर आमामामामामा पानी पर्ला जस्तो छ। यहाँ डिबी दाइ के बाइकमा के हो सेल्फी हानेको?
दिनेशको बाइकमा त म त त्यो सोलिङ पुग्दा त
आहा, यहाँनिर आइपुग्यौँ गाइज। यो कहाँनिर भन्दा ठ्याक्कै यो मेरिङदेन, ए यो थुकीमा हो, थुकीमा नै हो, थुकीमा आइपुग्यो। यो उतापट्टि नाल्बु होला, यस्तो गहिरीमा आइपुग्यो गाइज होइन।
अब यतापट्टि हो जानुपर्ने, यतापट्टि जानुपर्ने हुन्छ।
हामीलाई त माछाको भित्र मुसुहरू कलेजो
अझै कति लाग्छ, अझै 45 मिनट जति लाग्छ होला लगभग।
कमजोर छ नि त।
यस्तो निकै घुम्नुपर्ने छ यहाँ तल गैरी पुग्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो। अब एकैचोटि झर्नामा भेट्नुपर्छ गाइज होइन, त्यही हो। ल जाउँ, let's Peggy. So guys हामी चाहिँ फाइनल्ली यो फुङफुङे झर्नामा लगभग लगभग पुगिसक्यौँ है। यहाँनिर उँधोपट्टि हाइड्रो, आम्मामामा यस्तो भिड यहाँ हेरौँ हाइड्रोको।
यहाँ पानी चुइँदो रहेछ हौ, यहाँ पानी चुइँदो रहेछ, त्यही भएर टाल्दैछ उयो यो भित्तामा।
यहाँ के हो भिर खोलेर यहाँ पलमा कहाँ हो र?
अँ पानी चुइँदो रहेछ।
आम्मामा
कहाँनिर? म यो रिभर त कहाँ माथि माथि छ त
यहाँ भित्तामा हाइड्रोले त आमा के हो, यहाँबाट पानी निकाल्न आँटेको रहेछ नि। यहाँ यत्रो खोला थियो, त्यो खोलालाई सुकाएर ऊ त्यहाँ निकालिरहेछ। यहाँनिर चाहिँ के बन्ने हो खासमा, यस्तो बनाउँदैछ त खोलाको उसमा
हाइड्रो पावर।
हो कि हाइड्रो पावर त? तर यहाँ चाहिँ के बन्ने हाइड्रो पावरको?
अँ यहाँ बाँध नि हौ, बाँध।
ए त्यस्तो चाहिँ हो।
अँ
त्यहाँ ऊ सब टाल्दैछ पानी छिराउँदै है, कस्तो खतरा बनिसकेको छ है गाइज। फुङफुङे झर्ना चाहिँ अब यहाँ मासतिर हो। आमामामा रातै पऱ्यो त आज त, चार घन्टै लागिसक्यो हामी। यस्तो बाटो छ यहाँनिर, बाइक साइक यहाँ तेर्साइरहेछौँ होइन। डिबी दाइ के छ, बाइक कतिचोटि लडाउनु भयो आज?
चारचोटि
चारचोटि चाहिँ बाइक लडाइसक्नु भयो होइन। ओहो यहाँदेखि झरियो भने त गाइज अब कस्तो भिड छ त्यो गाइज होइन। अब एकैछिनमा फुङफुङे झर्नाको भ्यू हेर्नुपर्ने छ यहाँनिर। यस्तो दामी माथि यहाँबाट चाहिँ नदेखिँदो रहेछ, यहाँ मासतिर होला सायद, बाटो यतै कताबाट होला, त्यहाँको भ्यू हेर्नुपर्छ। अह यहाँ झर्नातिर यहाँ तल गाडी तल राखेर चाहिँ यस्तो हिँड्दै आउनुपर्ने हुँदो रहेछ यहाँनिर गाइज होइन।
आउनुपर्छ रे महाभारतमा।
अह यहाँ भ्लगिङ चस्मा चाहिँ कस्तो लाउनै बिर्सेछु क्या फेरि, अब भ्लगिङ चस्मा लाउने हो। यो माथिको कुन नाल्बु हो? यता चाहिँ सट्ट पापुङतिर जाने बाटो हो।
यो साइड चाहिँ नाल्बो होइन?
बै फुङफुङे यहाँ झर्दैछ है गाइज है फुङफुङे चाहिँ।
नाल्बो त उता पापुङ
यो नाल्बो छ।
अब यहाँबाट अलिकति मास्तिर हिँड्दै जानुपर्ने हुन्छ। Let's Peggy, अब पेगिरो पेगिरो
यतापट्टि सुमसुमा छैन त।
जाउँ ल। ओ हामी फाइनल्ली आइपुग्यो गाइज यहाँनिर होइन। हिँड्दा हिँड्दा यस्तो दामी ठाउँमा रहेछ। उतापट्टि भिड यस्तो छ। सिलामसाकमा, सिलामसाकमा,
आए चारिनासँग
ओ my God
hello finally आइपुग्यो फुङफुङे झर्नातिर।
यस्तो पो रहेछ त।
सिलाम सागमा सिन कता पो हरायो पछाडि छ झर्नाको वेग चाहिँ अलि माथि माथि गरे देखिँदो रहेछ अहिले चाहिँ हावाले गर्दा तलसम्म
फुङफुङे झर्ना कस्तो दामी। अहिले आमामामामा आवाजै आउँदैन है, कस्तो दामी आउँछ। आमामा
सो फाइनली फुङफुङके झर्ना आइपुग्यो।
आइ चाहिँ पुग्दो रहेछ। आमामा कति वर्षमा त यहाँ
यहाँनिर बस्ने ठाउँ कस्तो दामी रहेछ। यहाँ तलबाट देखाउनु, आहा यहाँ यो कुनाबाट राम्रो देखिन्छ ल। वाच यो हो नि त। यहाँबाट राम्रो देखिँदो रहेछ यार। साथीहरू कोका कोला लिएर खाँदैछ।
त्यो हुस्सुले चाहिँ यहीँसम्म चाहिँ पुरै भिजाउँछ अरे यहाँनिर ठाउँमा। हामी अब
सो गाइज है, यो चाहिँ ताप्लेजुङ जिल्लाको एउटा फेमस पर्यटकीय क्षेत्र पनि हो। यहाँनिर चाहिँ ताप्लेजुङ बजारबाट चाहिँ बाइकमै हामीलाई लगभग 3, 3.5, 4 घन्टै लाग्यो होला हौ, त्यस्तो त्यस्तै लाग्यो होइन।
पार्ने यो नाल्बो हुनसक्छ या पापुङ हुनसक्छ, यो मलाई ठ्याक्कै थाहा भएन।
बाटो अप्ठ्यारो थियो, हामी बिस्तारै बिस्तारै आयौँ। यहाँनिर यस्तो आनन्दको ठाउँ छ यहाँनिर, झर्ना हेऱ्यो टक्क यहाँ बस्ने ठाउँ छ। यस्तो दामी मौसम छ, तपाईँलाई दामी दामी देखाइदिन्छु म यहाँनिर। उतापट्टि यस्तो भिर पाखा छ है, यतापट्टि यस्तो छ, कस्तो खोजमा छ, आनन्द कस्तो सननन तरिकाले झर्छ।
ताँबामै पर्छ।
यो चाहिँ ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिका यो साँबामा पर्छ यो फुङफुङे झर्ना चाहिँ। तपाईँहरू पनि आउनु होला। यहाँनिर चाहिँ परसम्म जाने बाटोहरू पनि छ, तर यहाँनिर अहिले हिउँद भएर त्यति पानी ठुलो छैन, त्यहाँ पर मजाले जान सकिन्छ। पछि बर्खामा चाहिँ खतरा खालको यहाँनिर यो यहीँसम्म आइपुग्छ यो झर्ना, त्यही भएर यहाँनिर यहाँ तल तल आइपुग्छ, माथिसम्म जान सम्भव हुँदैन। तर पनि अहिले चाहिँ पानी सानो भएको कारणले गर्दाखेरि माथिसम्म जान सकिन्छ। हामी त्यहाँ गएर पनि तपाईँलाई देखाउनेछौँ। यस्तो दामी यहाँ बनाएको छ बस्ने ठाउँ।
ल फोटो अब एक सर्ट होइन।
सो गाइज है, अब हामी यहाँबाट चाहिँ टक्कै यो माथि झर्नाको फेदमा जानेछौँ। यो तलबाट हेर्दा मात्रै सानो देखिएको होइन, तर यहाँ यस्तो ठुलो छ, यस्तो बब्बाल छ, मान्छे त यत्रो यत्रो देखिरहेको छ तलबाट माथि गएको। हाम्रो साथीहरू कोही माथि पुगिसक्यो होइन। आमामामा झ्याम्मै माथिबाट छोप्ला जस्तै देखिन्छ त, के हो यस्तो चाहिँ चिसो सिरेट आउँछ यी झर्नाको फेदमा। आमामा यहाँसम्म पानी आइपुग्दो रहेछ यार, कस्तो खतरा आइपुग्छ पानी। आमा चिसो न चिसो बाछिटा। यी यस्तो छ झर्ना, देख्न सक्नुहुनेछ होइन। बब्बाल छ, यस्तो लास्टै आनन्द आउँछ, यस्तो मजा आउँछ यहाँनिर, छुट्टै भाइब्स आउँछ क्या यहाँनिर आइपुगेपछि। अब तर यहाँनिर यो पानी आएर म गाइज हेर्नु यी झर्नाको फेदमा। वाउ, यो भिडियोमा जति देखाउन सक्छौ नि त्यो भिडियोमा देखे जतिको त्योभन्दा पनि यस्तो आनन्द छ। यस्तो माथि यसरी यसरी हेर्नुपर्ने हुन्छ होइन यो झर्नालाई चाहिँ। यहाँ आमामामा पोखरी यस्तो दामी छ। चिसो भयो चिसो भयो, माथिबाट कस्तो चिसो सिरेट आएको यहाँ। दिदी दाइ के गर्दै हुनुहुन्छ त्यता तपाईँ? यो डिबी ब्रदर यता र उता कुदिरहेछन्, किन होला कुन्नी, किन होला। ओहो यहाँ पनि बस्ने ठाउँ रहेछ नि त, हामी त्यहाँ बसेको थियौँ, यस्तो दामी। यहाँ पनि रहेछ। वाह, यहाँ चाहिँ पानी आउँदैन रहेछ। तल त हाम्रो केटाहरू तल छ, सानो सानो यस्तो सानो सानो देखिरहेछ। के छ यता हेरौँ, यहाँ त एसी रुम जत्तिकै चिसो छ भन्दैछ तलै। आम्मामामा माथिबाट झर्दैछ, कस्तो आवाजै खासै आउँदैन हौ। आम्मामामा दिदी त यहाँ आउनु त।
भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला है। लङ भिडियो पनि हाम्रो युट्युबमा फेसबुकमा आउने छ है। सो त्यो लङ भिडियोहरू पनि हेर्नु होला। बाटोहरू कस्तो छ यहाँनिर आउँदाखेरि है, यहाँको ठाउँ है, यहाँको चाहिँ वातावरणहरू के कस्तो छ सबै हामीले खिचेर राखेका छौँ। सो let's see, सबै हेर्नु होला, यहाँ देख्न सक्नुहुनेछ। So thank you so much for watching this video.
So guys finally होइन यहाँनिर अब हामी धेरै टाइम बसिसक्यौँ, एक घन्टाभन्दा बढी भइसक्यो हामी आएको होइन। परतिर पनि गयौँ, यता पनि गयौँ होइन, यहाँको भ्यूहरू पनि देखायौँ तपाईँलाई। अब हामी लगभग यहाँबाट फर्किनेछौँ। अब बाटोको मोटो भ्लग चाहिँ अघि नै देखाइसकेका छौँ होइन, बाटो एकदम खत्तम छ। अब हामी यहाँबाट एकैचोटि जाने हो, रात परिसकेको छ, सबै कालो मुख लाएर बसिसके। के भयो के भयो बजाउँदा किन कालो मुख?
No, I'm very happy. फुङफुङगे झरनामा आएर।
ए यस्तो ओह्रालो यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ तल बगरसम्म चाहिँ।
ओके गाइस, हेलो गाइस, के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ?
एक दुई शब्द बोलौँ।
म चाहिँ एकदम सन्चै छु।
बाई बाई फुङफुङे झर्ना, फेरि
एक दुई शब्द सो आज चाहिँ
लु
अर्कोचोटि आउँदा भेट्नेछौँ
हामी
लु म बोल्छु नि एक दुई
होइन।
झरनाबाट यात्रा तय गर्दैछु।
शब्द। हौ
सो लु जाउँ
किन भन्दा मैले यो भिडियो स्टार्ट गरेको भन्ने कुरो चाहिँ अब हामी यो मिकुवा खोला गाउँपालिका हुँदै हामी उता फुङलिङ नगरपालिका जानेछौँ।
एक दुई शब्द।
सो त्यो अफरोड बाटो कस्तो छ अनि चाहिँ हाम्रो यो साबादेखि उता के अरे, साबादेखि उता खल्लङ होइन, के भन्छ छ्या भन्नै आएन, खोक्लिङदेखि उतातिर के अरे, लिबाङ अनि खोक्लिङ हुँदै जानेछौँ।
लिबाङ
सो त्यो भ्लग आउनेवाला छ है यो भिडियोमा।
लिबाङ।
सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हामी चारजनाको टोली, तेन्जिङ, दिनेश, डिबी अनि छु म।
सो त्यही हो गाइज है, अब बाटोमा भेट्नुपर्छ।
Let's see guys है। सो अब म
आलु कडा यार।
अच्छा लगा तो।
सो गाइस फाइनल्ली हामी चाहिँ यहाँनिर अब यो तल यो झर्ना हेरेर यहाँ तल आइपुग्यौँ है। बाइक यहाँ राखेको थियौँ, अब हामी लाग्नुपर्ने हुन्छ, रात परिसकेको छ। बाटोको भ्लगहरू चाहिँ गर्न भ्याइँदैन होला है। यस्तो छ हाम्रो यहाँनिर हालत है। अब हामी लाग्ने हो, यहाँ बस्नुपर्ने हुन्छ। Let's Peggy. बल्ल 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 यहाँनिर है यस्तो दोभानमा आइपुग्यौँ हामी चाहिँ।
दिए चाहिँ तातो पानी खाउँ भने।
अब हामी यहाँदेखि सिधै जान लाग्छौँ।
बल्ल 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 अब यहाँनिर ठक्क म उता लाग्नुपर्ने हुन्छ, तिनजना बजारतिर जान्छ है। त्यही हो मेरो
उता यता यता देखाउ न उता।
यस्तो न यहाँनिर बाइक छ। यहाँ चाहिँ दोभान बजार यस्तो रात परिसकेको छ। यहाँ अब खाजा खाने हो टक्कसँगले, त्यस पछाडि लाग्ने हो हामी।
तातो पानी दिनु न दिदी।
बस यहाँनिर दुई दुई प्लेट
अस्ति भनेको होइन,
खाजा बजाइसकियो होइन। अनि लास्टै भोक लागिरहेछ है।
पहिला कौ भनेको माकान्डुलु भनेको। ए अँ